अनि ज्वजलपा। नेपाल भाषा एकेडेमीका निम्ति अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म सुनिता यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 3 स्थित श्री विश्व राष्ट्रिय माध्यमिक विद्यालयको म विज्ञान शिक्षक। आज म कक्षा 6 को विज्ञान विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। विद्यार्थी भाइबहिनीहरू सन्चै हुनुहुन्छ? कोरोनाबाट सुरक्षित हुनुहुन्छ होला हैन? बेला बेलामा साबुन पानीले हात धुँदै हुनुहुन्छ होला हैन? भाइबहिनीहरू, मैले अघिल्लो कक्षामा तिमीहरूलाई विज्ञान विषयमा रहेका विभिन्न क्षेत्र र विषयवस्तुका बारेमा जानकारी प्रस्तुत गरेको थिएँ। सम्झना छ? भाइबहिनीहरू, तिमीहरूले विज्ञान किताब हेरेका छौ? मैले भने जस्तै तिमीहरूले विभिन्न विषयवस्तु देख्यौ होला र अलमलमा पनि पर्यौ होला। तर अब म तिमीहरूलाई पालै पालो पाठका बारेमा जानकारी दिन्छु है। भाइबहिनीहरू, अघिल्लो कक्षामा हामीले विज्ञान किताबको भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान, भू तथा अन्तरिक्ष विज्ञान र वातावरण शिक्षाको बारेमा थोरै परिचय दिएका थियौँ। अब आज हामी हाम्रो पहिलो कक्षा सुरु गर्छौँ। भाइबहिनीहरू, अब तिमीहरूले बिस्तारै बिस्तारै अध्ययनमा मन लगाउनु पर्छ। यो कठिन परिस्थितिमा पनि पठन पाठनमा ध्यान दिनुपर्छ। विज्ञान विषयमा रहेका पाठहरू हेरेर तिमीहरूले चित्र कोर्ने, साधारण खालका प्रयोगहरू गर्न सक्छौ। साधारण अवलोकन गरेर पनि विभिन्न ज्ञानहरू हासिल गर्न सक्छौ। हाम्रा वरपर रहेका जीवजन्तुहरू, बोट बिरुवाहरू र प्राकृतिक स्रोतहरूको अवलोकन गरेर पनि तिमीहरूले धेरै ज्ञान हासिल गर्न सक्छौ। विद्यार्थी भाइबहिनीहरू, अबको आधा घण्टा किताब, कापी र कलम साथमा लिएर रेडियो सेट अगाडि बसौँ है। अभिभावकज्यूहरूले पनि फुर्सद छ भने भाइबहिनीहरूलाई सहज वातावरण तयार गरिदिएर सहयोग गरिदिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। हाम्रो फर्स्ट युनिट रहेको छ मेजरमेन्ट अथवा नाप। विद्यार्थी भाइबहिनीहरू, यो पाठ पढेपछि हामीहरू धेरै कुराहरू बुझ्न सक्छौँ। नाप भनेको के हो भन्ने कुरा बुझ्न सक्छौँ। नापको साधारण प्रयोग गर्न सिक्छौँ। हाम्रो वरपर रहेका वस्तुहरूको अवलोकन गरेर नाप लिन सक्छौँ। लम्बाइ भनेको के हो, यसका एकाइका बारेमा जानकारी हासिल गर्न सक्छौँ। पिण्ड के हो र यसका एकाइका बारेमा पनि जानकारी हासिल गर्न सक्छौँ। र समय भनेको के हो, समय नाप्ने एकाइ के हो भनेर पनि हामी जानकारी लिन सक्छौँ। विद्यार्थी भाइबहिनीहरू, आज म हाम्रो फर्स्ट युनिटबाट कक्षा स्टार्ट गर्छु। तपाईहरू पनि आफ्नो किताबको पहिलो इकाइ हेर्नुहोस् र म सँगसँगै अगाडि बढ्नुहोस् है। ध्यानपूर्वक भाइबहिनीहरू, आज हामी युनिट फर्स्टको मेजरमेन्ट अथवा नापका बारेमा छलफल गर्छौँ। पहिला हामी नाप भनेको के हो भन्ने विषयमा छलफल गर्छौँ अथवा म तिमीहरूलाई पहिलो प्रश्न नै नाप भनेको के हो भनेर राख्न चाहन्छु। भाइबहिनीहरू, नाप भनेको साधारणतया कुनै पनि वस्तुको लम्बाइ, चौडाइ, उचाइ, गहिराईलाई नै नाप भनिन्छ। विद्यार्थी भाइबहिनीहरू, आफ्नो नोटबुकमा महत्त्वपूर्ण लागेका कुराहरू म हजुरहरूलाई दोहोऱ्याएर भन्छु, हजुरहरूले टिप्नुहोला है। नाप भनेको कुनै पनि वस्तुको लम्बाइ, चौडाइ, उचाइ, गहिराईलाई नै बुझिन्छ। दैनिक जीवनमा हामी विभिन्न वस्तुहरूको नाप लिइरहेका हुन्छौँ। लुगा सिलाउँदा हामी शरीरको नाप लिन्छौँ, कपडा किन्दा कपडा नापेर किन्छौँ, चामल, दाल, आलु जस्ता अन्नहरू किन्दा नापेर किन्छौँ, जग्गा जमिन किन्दा, घर बनाउँदा पनि हामी नापेर मात्र बनाउँछौँ। यसरी कुनै वस्तुको पिण्ड, लम्बाइ, क्षेत्रफल, आयतन आदिलाई नै भौतिक परिमाण भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले टिप्नुहोस्, भौतिक परिमाण भनेको के हो भनेर प्रश्न आउन सक्छ। भौतिक परिमाण भनेको कुनै पनि वस्तुको पिण्ड, लम्बाइ, क्षेत्रफल र आयतनलाई बुझिन्छ। भाइ बहिनीहरू, पहिलेका हाम्रा बाबु बाजेहरूले हात र बित्ताको सहायताले नाप लिन्थे। अन्न, गेडागुडी आदि पनि मानापाथीले जोखेर नाप लिन्थे। हाम्रो शरीरको तौल नाप्छौँ, हामी शरीरको तौल नाप्छौँ नि विद्यार्थी भाइ बहिनीहरू, त्यो पनि नाप हो। हामी मोटाएपछि मेरो तौल कति भयो भनेर नाप्छौँ, हो यो पनि एक प्रकारको नापको उदाहरण हो। यसरी बाटो बनाउँदा, भवन बनाउँदा, इनार बनाउँदा पनि हामी नाप लिन्छौँ। यी सबै नाप हुन् भाइ बहिनीहरू। नाप नलिकन कुनै पनि कुराको निर्माण गर्न असम्भव नै हुन्छ। भाइ बहिनीहरू, नापका यी उदाहरणहरूपछि अब हामी नाप लिने उपकरण वा साधनका बारेमा छलफल गरौँ है। पहिले पहिले बाबु बाजेको पालामा हात, बित्ता, माना, पाथीलाई नाप्ने साधन मानिन्थ्यो। कुनै पनि कुरा नाप्नु पर्दा हातले, बित्ताले नाप्ने गरिन्थ्यो। अन्न नाप्नु पर्दा माना, पाथीले नाप्ने गरिन्थ्यो। त्यसो गर्दा वस्तुको सही नाप आउन सकेन, नापमा घटी बढी भयो। सामान पनि माना पाथीमा नाप्दा कसैको ठुलो कसैको सानो, हात बित्ता पनि कसैको ठुलो कसैको सानो भएर नापमा एकरूपता आउन सकेन। उदाहरणका लागि तपाईको घरमा भएको मानो र छिमेकीको घरमा भएको मानोमा समानता हुनु पर्यो भाइ बहिनीहरू। तपाईको घरको एक माना चामल छिमेकीको घरमा लाँदा आधा मानो हुनु भएन, नत्र नापमा एकरूपता हुँदैन। यसरी नापमा एकरूपता नहुँदा सामान किन्दा, बेच्दा वा लिँदा दिँदा कसैलाई फाइदा र कसैलाई बेफाइदा हुने भयो। यो समस्यालाई हल गर्न संसारभरि मान्यता प्राप्त नापको इकाइलाई प्रामाणिक इकाइको रूपमा विकास गरियो, जसलाई स्ट्यान्डर्ड युनिट पनि भनिन्छ। म फेरि भन्दैछु विद्यार्थी भाइ बहिनीहरू, एसआई युनिट भनेको के हो भन्दा संसारभरि मान्यता प्राप्त नापको इकाइलाई नै स्ट्यान्डर्ड युनिट भनिन्छ। भाइ बहिनीहरू, उदाहरणको रूपमा जापानबाट 500 मिटर कपडा ल्याउँदा नेपालमा पनि कति हुनुपर्छ? 500 मिटर नै हुनुपर्छ। यही मान्यता हो प्रामाणिक इकाइको। अब हामी भौतिक परिमाणहरूको नाप लिने साधनका बारेमा छलफल गर्छौँ। हामी नाप केले लिन्छौँ भन्दा फित्ताले, भौतिक तराजुले, घडीले, शरीरको तापक्रम थर्मोमिटरले, यस्ता साधनहरूको सहायताले हामी नाप लिन्छौँ। अब हामी विद्यार्थी भाइ बहिनीहरू नापका विभिन्न प्रणालीहरूको विकासका बारेमा छलफल गर्छौँ। तिमीहरूले पनि आफ्नो कपीमा मैले भनेका कुराहरू टिप्नु है। पहिलो छ एफपी प्रणाली, FPS system. यस प्रणालीमा भाइबहिनीहरू, लम्बाइको नाप केमा लिइन्छ? फुटमा। पिण्डको नाप पाउन्डमा र समयको नाप केमा लिइन्छ? सेकेन्डमा। लम्बाइको नाप फुटमा, पिण्डको नाप पाउन्डमा र समयको नाप सेकेन्डमा लिइने प्रणालीलाई FPS system भनिन्छ। विद्यार्थी भाइबहिनीहरू, अर्को छ CGS प्रणाली। CGS सिस्टममा चाहिँ लम्बाइको नाप सेन्टिमिटरमा, पिण्डको नाप ग्राममा र समयको नाप सेकेन्ड एकाइमा गरिन्छ। म फेरि भन्दैछु, लम्बाइको नाप सेन्टिमिटरमा, पिण्डको नाप ग्राममा र समयको नाप सेकेन्ड एकाइमा नापिने प्रणालीलाई CGS प्रणाली भनिन्छ। 3 नम्बरमा छ MKS प्रणाली। यस प्रणालीमा लम्बाइको नाप मिटर एकाइमा, पिण्डको नाप किलोग्राममा र समयको नाप सेकेन्ड इकाइमा लिइन्छ। लम्बाइको नाप मिटर, पिण्डको नाप किलोग्राम र समयको नाप सेकेन्डमा लिने इकाइलाई, प्रणालीलाई MKS system भनिन्छ। विद्यार्थी भाइबहिनीहरू, प्राविधिक मित्रबाट संकेत प्राप्त भए बमोजिम अब म छोटो व्यावसायिक विश्रामका लागि अनुमति चाहन्छु। विश्रामपछि बाँकी पाठ लिएर उपस्थित हुनेछु।
जिके थ्व न्हापांगु सः खः। जि सरस्वती मानन्धर। थुगु इलय् छिकपिन्सं न्यनाच्वनादीगु दु भाषा, साहित्य व संस्कृतिया सः। नेवाः एफएम 106.6। न्यनादिसँ, न्यंकादिसँ। झी नेवाः जुयागु गर्व यानादिसँ।
व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्दछु। तपाईं अहिले नेवाः एफएम 106.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिकाद्वारा निर्मित यो कार्यक्रम तपाईं आफ्नो मोबाइलमा हाम्रो पात्रो एप्स डाउनलोड गरी हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुन्छ। त्यसैगरी www.newahfm.com.np लगइन गरी विश्वको कुनै पनि कुनामा रहेर पनि सुन्न सक्नुहुन्छ। भाइबहिनीहरू, अब हामी सुरुदेखि मैले तिमीहरूलाई लम्बाइ, पिण्ड र समय भनेर बताइरहेको छु। अब हामी लम्बाइ, पिण्ड र समय भनेको के हो त, क्रमैसँग विस्तृत रूपमा छलफल गर्दछौँ। ध्यान दिएर सुन्नुहोस् है। पहिलो म लम्बाइको बारेमा तिमीहरूलाई जानकारी दिन्छु। हामीले घरबाट विद्यालय कति टाढा छ, हाम्रो शरीरको उचाइ कति छ, बेन्च कति लामो छ, कपडाको चौडाइ कति छ भनेर लम्बाइले सङ्केत गर्छौँ। यी सबै कुरा नापेर जानकारी पाउन सक्छौँ। लम्बाइ कति छ, यसरी वस्तुको दूरी, उचाइ, चौडाइ, लम्बाइ आदि लम्बाइसँग सम्बन्धित उदाहरणहरू हुन् भाइबहिनीहरू। अब म तिमीहरूलाई लम्बाइको परिभाषा भन्दैछु, तिमीहरूले आफ्नो कपीमा पनि लेख है। भाइबहिनीहरू, लम्बाइ भनेको कुनै एउटा बिन्दुदेखि बिन्दुहरू बीचको दूरीलाई लम्बाइ भनिन्छ। कुनै दुईवटा बिन्दुहरू बीचको दूरीलाई के भनिन्छ भाइबहिनीहरू? लम्बाइ भनिन्छ।
एउटा दूरीदेखि अर्को दूरी बीचको दूरीलाई के भनिन्छ? लम्बाइ भनिन्छ। हामीले म्याथमा पनि स्केलको सहायताले विभिन्न नाप लिइरहेका हुन्छौँ। स्केल पनि नाप्ने एउटा साधन हो। जस्तै बेन्चको एउटा छेउदेखि अर्को छेउसम्मको दूरी कति छ भनेर हामी फित्ता वा स्केलको प्रयोग गरेर नाप्न सक्छौँ। आफ्नो हाइट नाप्न पनि हामी नापको, लम्बाइको सहायता लिन्छौँ। स्केल, फित्ताको प्रयोग गर्छौँ। लम्बाइ नाप्ने प्रामाणिक इकाइ चाहिँ मिटर हो भाइबहिनीहरू। 1000 मिटर बराबर कति हुन्छ भाइबहिनीहरू? 1 किलोमिटर हुन्छ। 100 सेन्टिमिटर बराबर 1 मिटर हुन्छ भने 10 मिलिमिटर बराबर कति हुन्छ? 1 सेन्टिमिटर हुन्छ। नाप लिँदाखेरि हामीले टेप वा स्केलको सहायताले शून्यबाट प्रारम्भ गर्छौँ। महत्त्वपूर्ण कुरा म तिमीहरूलाई फेरि दोहोऱ्याउँदैछु भाइबहिनीहरू, लम्बाइ नाप्ने एकाइलाई मिटर भनिन्छ। 1000 मिटर बराबर 1 किलोमिटर हुन्छ। 100 सेन्टिमिटर बराबर 1 मिटर हुन्छ र 10 मिलिमिटर बराबर 1 सेन्टिमिटर हुन्छ। यी लम्बाइका कुराहरूमा हामीले छलफल गरेपछि अब हामी पिण्ड। भाइबहिनीहरू, अब म तिमीहरूलाई पिण्डको बारेमा जानकारी गराउँदैछु। पिण्ड भनेको पदार्थमा भएको जम्मा परिमाण हो। पदार्थ भन्नाले ढुङ्गा, माटो, काठ, कागज, यी सबै पदार्थहरू हुन्। त्यसै गरी भाइबहिनीहरू, हामी चिनी किन्दा 1 किलो चिनी दिनुस् न भन्छौँ। त्यो 1 किलो चिनीको के हो? परिमाण हो। पिण्डलाई भौतिक तराजुबाट नापिन्छ र पिण्डको एकाइ के होला? लम्बाइको एकाइ मिटर भए जस्तै पिण्डको प्रामाणिक इकाइ के होला? किलोग्राम हो भाइबहिनीहरू। पिण्डको एकाइ किलोग्राम हो, केजीमा नापिन्छ। हामी चामल, चिनी, अन्न, गेडागुडी खरिद गर्दा पिण्ड नापेर लिन्छौँ। त्यस्तै हाम्रो शरीरको तौल नाप्दा पनि हामी पिण्डकै आधारमा 50 किलो, 45 किलो, 60 किलो भनेर नाप्छौँ। हरेक वस्तुको पिण्ड हुन्छ। जस्तै बाल्टिनीमा पानी राख्दा त्यसमा पनि पिण्ड हुन्छ, चामलको बोराको पनि पिण्ड हुन्छ। अब भाइबहिनीहरूलाई म पिण्डको एकाइ र तिनीहरूको सम्बन्धको बारेमा छलफल गर्छु। 1000 मिलिग्राम बराबर 1 ग्राम हुन्छ भाइबहिनीहरू। 1000 मिलिग्राम बराबर 1 ग्राम हुन्छ। 1000 ग्राम बराबर 1 किलोग्राम हुन्छ। 100 किलोग्राम बराबर 1 क्विन्टल हुन्छ भने 10 क्विन्टल बराबर 1 मेट्रिक टन हुन्छ। यसरी हामी कुनै पनि वस्तुको पिण्ड नाप्छौँ। विद्यार्थी भाइबहिनीहरू, अब पिण्डपछि म यहाँहरूलाई समयको नापका बारेमा छलफल गर्छु। हामी बिहान 6 बजे उठ्छौँ, त्यसपछि 7 बज्छ, त्यसपछि 8 बज्छ, हामी स्कुल जान तयारी हुन्छौँ, 9 बज्छ। यसरी समय बितिरहेको हुन्छ। भाइबहिनीहरू, हामी घरमा बस्दा 6 बज्यो, 7 बज्यो भनेर समय बिताइरहेका हुन्छौँ। समय निरन्तर चलिरहन्छ। विद्यार्थी भाइबहिनीहरू, समय कहिले पनि रोकिँदैन। समय भनेको के हो भन्दाखेरि, "What is time?" भनेर सोद्धाखेरि, समय भनेको कुनै दुईवटा घटनाहरू बीचको अवधिलाई नै समय भनिन्छ भाइबहिनीहरू। फेरि भन्दैछु मैले, समय भनेको कुनै दुईवटा घटनाहरू बीचको अवधिलाई समय भनिन्छ। तिमीहरू नाडीमा घडी बाँध्छौ, त्यो किन बाँध्छौ? समय हेर्नका लागि।
हामीले सबै कुराहरू, सबै कामहरू समयमै गर्नुपर्छ। अब म समय नाप्ने प्रामाणिक इकाइका बारेमा कुरा गर्छु। हामी समय केमा नाप्छौँ? सेकेन्डमा। हो भाइबहिनीहरू, हामी समयलाई सेकेन्डमा नाप्छौँ। मिनेट, घण्टा, दिन, हप्ता र वर्ष गरेर समय चलिरहन्छ। अब म तिमीहरूलाई समयका बारेमा अझ जानकारी गराउने क्रममा 60 सेकेन्ड बराबर कति हुन्छ? हो, 60 सेकेन्ड बराबर 1 मिनेट हुन्छ। विद्यार्थी भाइबहिनीहरू, 60 सेकेन्ड बराबर 1 मिनेट हुन्छ भने 60 मिनेट बराबर कति हुन्छ? 1 घण्टा हुन्छ। हामीलाई थाहा छ, 24 घण्टामा एक दिन हुन्छ भने 7 दिनमा एक हप्ता हुन्छ। यी सबै समयले नाप्ने नापहरू हुन्। त्यसै गरी एक वर्षमा कति दिन हुन्छ थाहा छ? हो विद्यार्थी भाइबहिनीहरू, एक वर्षमा 365 दिन हुन्छ। यसरी हामी समयलाई पनि नाप लिन्छौँ। त्यसै गरी अब प्रश्न हुन सक्छ, एक दिनमा कति सेकेन्ड हुन्छ भन्दाखेरि एक दिनमा 86,400 सेकेन्ड हुन्छ भाइबहिनीहरू। यसरी समय नाप्न हामी नापका बारेमा धेरै कुराहरू जान्न, बुझ्न र पहिचान गर्न सफल भयौँ होला। अब तिमीहरूले पनि समयका बारेमा धेरै जानकारी पायो होला, होइन त? भाइबहिनीहरू, हामीले नाप पाठ पढिसकेपछि दैनिक जीवनमा नाप लिनका लागि कुन कुन साधनहरूको प्रयोग गर्छौँ भन्ने कुराहरू पढ्यौँ। लम्बाइको नाप लिनका लागि हामी कुन साधनको प्रयोग गर्छौँ भन्ने कुराहरू पनि हामीले छलफल गर्‍यौँ। भाइबहिनीहरू, भन त, कपडा किन्दा, जग्गा बेचबिखन गर्दा, घर बनाउँदा हाम्रो वरपरको हामीले नाप लिन्छौँ कि लिँदैनौँ? हो, हामीले फित्ताको सहायताले अथवा भनौँ नाप लिने, लम्बाइको नाप लिने यन्त्रले यसरी नाप लिने गर्छौँ। हामी कक्षामा म्याथ सब्जेक्ट पढ्दा पनि स्केलको सहायताले नाप लिने गर्छौँ। स्केलको सहायताले नाप लिँदा हामी शून्यबाट प्रारम्भ गर्छौँ र धेरै लामो दूरी वा लम्बाइ नाप्न चाहिँ हामी टेपको प्रयोग गर्छौँ। यी कुराहरू मैले छलफल गरिसकेँ विद्यार्थी भाइबहिनीहरू। अब म तिमीहरूलाई केही प्रश्न राख्छु। हुन त प्रत्यक्ष रूपमा तिमीहरूले मेरो प्रश्नको उत्तर दिन नसके पनि आफ्नो कपीमा लेखेर राख्नु है। भाइबहिनीहरू, भन त, लम्बाइ नाप्ने एकाइ कुन हो? मिटर हो कि किलोग्राम हो कि सेकेन्ड हो? हो, मिटर हो भाइबहिनीहरू। त्यसै गरी पिण्ड नाप्ने एकाइ कुन हो? किलोग्राम हो। अर्को समय नाप्ने एकाइ सेकेन्ड हो। मलाई लाग्छ यहाँहरूले पनि मेरो प्रश्नको उत्तर मिलाउनुभयो होला। विद्यार्थी भाइबहिनीहरू, हामीहरू बजारमा सामान किन्न जाँदा धेरै झुक्किरहेका हुन्छौँ। सामान किन्न जाँदा, कपडा किन्न जाँदा हामी ठगीमा नपरियोस्, हामीले जानेका, बुझेका, पढेका कुराहरू व्यवहारमा लागू होस् भनेर तिमीहरूले चनाखो भएर हेर्नुपर्छ। नाप्ने यन्त्रको बारेमा पनि हेर्नुपर्छ, जानकारी लिनुपर्छ। विद्यार्थी भाइबहिनीहरू, तिमीहरू बजार जाँदा चिनी किन्दा किलोमा जोखेर किन्छौ। अन्न, गेडागुडी, दाल किन्दा पनि किलोमा जोखेर भौतिक तराजुमा 1 किलो, 2 किलोको ढक राखेर जोखेका देख्छौ। त्यसै गरी हामीले सामान किन्दा कमानी तराजुको प्रयोग गर्छौँ। अहिले त बजारमा डिजिटल मेसिनको सामान नापेको पनि देख्छौँ। त्यसै गरी कार्पेट किन्दा, पर्दा किन्दा, कपडा किन्दा हामी नाप्ने फित्ताले नापेर 1 मिटर, 2 मिटर, 3 मिटर भनेर किन्छौँ। त्यसै गरी दुध, तेल, दही, मट्टीतेल जस्ता तरल पदार्थहरूलाई पनि हामीले 1 लिटर, 2 लिटर भनेर नापेर किन्छौँ। प्राविधिक मित्रबाट, विद्यार्थी भाइबहिनीहरू, प्राविधिक मित्रबाट समय समाप्त भएको जानकारी प्राप्त भएकोले म आजको पाठ यहीँ अन्त्य गर्न चाहन्छु। आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने मित्र भाइलाई धेरै धेरै धन्यवाद दिँदै आगामी हप्ता बाँकी रहेका विषयवस्तु लिएर म उपस्थित हुने बाचाका साथमा आजलाई म सुनिता यहाँहरू माझबाट बिदा हुन्छु। छिनछिनमा साबुन पानीले हात राम्ररी धोएर घरमै सुरक्षित बस्नुहोला। मैले पढाएका पाठहरू बेला बेलामा पढ्नुहोला, आफ्नो पढाइलाई पनि ध्यान दिनुहोला है। नमस्कार, शुभ दिन।